नवलपरासीको नर्सहीमा रहेको ठोक्कर नम्बर 13 र पक्लिहवाको ठोक्कर नम्बर 3 का स्परहरू नारायणी नदीले बगाएपछि जोखिम बढेको हो। नारायणी नदीले ठोक्करका स्पर बगाएपछि नारायणी नदी कमजोर अवस्थामा रहेको ठोकर क्षेत्रबाट गाउँ बस्ने सम्भावना प्रबल देखिएपछि गण्डक नहरमा जोडिएका 3 गाविस उच्च जोखिममा परेको बताइएको छ। नारायणी नदीमा पानीको चाप अहिले पनि कायमै छ। नारायणी नदीको पछिल्लो मापन अनुसार पानीको सतह 10.30 मिटर मापन गरिसकिएको छ। गण्डक क्षेत्रमा आवश्यक उद्धार तथा सहयोग गर्न 3वटै क्षेत्रका सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताउनुभयो।
स्थानीय बासिन्दाहरूलाई सूचित गरेका छौँ, जानकारी गरेका छौँ सुरक्षित स्थानमा जानुहुन भनेर। त्यसै गरी सुरक्षाकर्मीहरू पनि घटना त्यो स्थानमा अहिले खटिसक्नु भएको छ र स्थिति हेरिकन जे जस्तो प्रकारको उद्धार गर्नुपर्ने हो त्यसको लागि तयारी अवस्थामा हुनुहुन्छ। पानी बढे पनि हामीसँग नारायण नदीमा बनाएका बाँधहरू र ठोकरहरू छन्, तिनले काम गर्दासम्म त्यस्तो साह्रो खतरा त्यो एउटा स्पर 13 नम्बर स्परको केही भाग मात्रै फुटेको, त्यसलाई पुनः मर्मत गरिसकिएको छ।
नवलपरासीमा बाढीबाट हुन सक्ने सम्भावित जोखिमलाई वहन गर्दै नेपाली सेनाले विशेष योजना पनि बनाएको छ। नवलपरासी स्थित गण्डक नहरमा पानीको बहाव उच्च खतरामा पुगेपछि यसअगावै गण्डक ब्यारेजको सबै ढोका पनि खोलिएका छन्। गण्डक किनार आसपासका जनतालाई तुरन्त सुरक्षित स्थानमा स्थानान्तरण हुन स्थानीय प्रशासनले गण्डक क्षेत्रमा सूचित पनि गरेको छ। दक्षिण भेगका 13 गाउँ विकास समितिहरू पनि बाढीको जोखिममा परेका छन्। नवलपरासीको त्रिवेणीमा भारतीय पक्षले बाँधेको बाँधका कारण पानीको सतह खतराको संकेत भन्दा माथि पुगेको हो।